मसँग प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण धर्ममित्रहरूलाई नमो बुद्धाय टासी देलेक नमस्कार टक्र्याउन चाहन्छु। अनि आज म यहाँहरूलाई चाहिँ अब तपाईँ मित्रहरूकै प्रश्नहरूसँग अब जोडेर तपाईँहरूलाई चाहिँ यो धर्म कसरी गर्ने भन्ने विषयमा चाहिँ म आफूलाई लागेको कुरा भन्न चाहन्छु। अब साथीहरूले मलाई प्रश्नहरू सोधिराख्नुहुन्छ कि म पनि बुद्ध धर्म मान्ने मान्छे हुँ, भगवान् बुद्धलाई आस्था राख्छु, मलाई पनि एकदम धर्म गर्ने मन छ, अब त्यसको लागि के गर्नुपर्छ भनेर चाहिँ सोध्नुहुन्छ। र मैले उत्तरमा चाहिँ ध्यान साधना गर्नुहोस्, समथा विपश्यना ध्यान गर्नुहोस् भनेर भन्दाखेरि अनि कहिलेकाहीँ साथीहरूलाई चाहिँ यो हो कि होइन कि ध्यान त गर्नु त पर्ने हो, तर अरू अरू विषयतिर यसो जान्नु चाहनुहुन्छ उहाँहरू चाहिँ। कहिलेकाहीँ अब भनौँ न अब केही गर्नुपर्ने अथवा अब भगवान् बुद्धको मूर्तिहरू बनाउनु पर्ने हो कि चैत्यहरू बनाउनु पर्ने हो कि अब यस्तो आदि आदि, जो अब हाम्रो हिमाली क्षेत्रमा हुने अब गुम्बातिर लामाहरू पढाउने अब आदिहरू हो कि भन्ने यस्तो यस्तो ठान्नुहुन्छ। अब यो पनि हो, अब तपाईँसँग धन सम्पत्ति छ, आफूसँग अब पैसा छ भने त चैत्यहरू निर्माण गरिदिनु भए पनि भयो, गुम्बाहरू बनाइदिनु भए पनि भयो, लामाहरू पढाइदिनु भए पनि भयो। तर भगवान् बुद्धको अब मुख्य धर्म भनेको चाहिँ धर्म चाहिँ पैसाले गर्ने चिज होइन भनेर बुझ्नुपर्छ। साँच्चीकै धर्म गर्ने भनेको चाहिँ ल्युङाक यिसुम भन्छ है, हाम्रो चाहिँ यो शरीर, वचन र मनले गर्ने हो। शरीरले अब कुकर्महरू नगर्ने, अकुशल कर्महरू नगर्ने, अब वचनले नमिठोहरू नबोल्ने, राम्रो बोल्ने, अब मनले चाहिँ कुविचारहरू ननिम्त्याउने, मनले राम्रो विचारहरू सोच्ने, चित्तलाई चञ्चल बनाएर नराख्ने, एकाग्र गरेर राख्ने। त्यो भएर भगवान् बुद्धले चाहिँ भगवान् बुद्धको उपदेशमा सारमा एउटा के छ भन्दाखेरि दिक्पच्ची याङ मिजासिङ घेवा फुन्सुम सोपसे रङ्गे सेमले योङसु दुल तिनी सङ्गे तेम्बाइन भनेर के पालीमा यो चाहिँ सब्बा पापस्स अकरणं कुसलस्स उपसम्पदा सच्चित्त परियोदपनं एतं बुद्धं शासनं भनेर भन्नुभएको छ। भगवान् बुद्धको शासन भनेको के हो भने सबै प्रकारको अकुशल कर्महरू, नराम्रो कामहरू नगर्ने, सब्बा पापस्स अकरणं, त्यो नराम्रो कामलाई चाहिँ पाप भन्ने नाम दिएको हो। त्यो भएर सब्बा पापस्स अकरणं कुसलस्स उपसम्पदा, जति कुशल छ, राम्रो छ है, सबै जति राम्रो काम छ त्यो चाहिँ गर्ने। कुसलस्स उपसम्पदा सच्चित्त परियोदपनं भनेर आफ्नो चित्तलाई चाहिँ शुद्ध बनाएर राख्ने, सफा बनाएर राख्ने, सच्चित्त परियोदपनं एतं बुद्धं शासनं भनेर यही चाहिँ भगवान् बुद्धको शासन हो है। भनेको चाहिँ यहाँ शासन भनेर चाहिँ एकदम फेरि राज्य गर्ने, के भन्छ, आधिपत्य जमाउने, कसैमाथि शासन गर्ने भन्ने कुरालाई चाहिँ भन्नुभएको होइन। त्यो चाहिँ भगवान् बुद्धको चाहिँ उपदेश हो है। यो चाहिँ भगवान् बुद्धको चाहिँ शासन भनेको उपदेश, भगवान् बुद्धको उपदेशलाई सुनेर मानेर लागेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ भगवान् बुद्धले चाहिँ म चाहिँ यस्तो भन्न चाहन्छु है। त्यो भएर मेरो चाहिँ धर्म र सङ्घमा प्रवेश गर्ने मान्छेहरूलाई चाहिँ यो हो है भनेर भन्नुभएको हो। त्यसो हुँदाखेरि धर्म चाहिँ पैसाले गर्ने चिज होइन। पैसाहरू भने सहायक जस्तो हो, यिनीहरू चाहिँ अब सहायक जस्तो। किनभने धर्म गर्नुको लागि चाहिँ तपाईँलाई पैसा चाहिन्छ भन्ने हुँदैन। धर्म गर्नुको लागि चाहिँ अब हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ चित्त शुद्ध हुनुपर्ने भएको छ, चित्त सफा हुनुपर्ने भएको छ, जुन तपाईँ हामी जस्तो सामान्य मान्छेलाई अलिकति कठिन कठिन हो है। अनि अब अहिले मैले भने मन, वचन र कर्म शुद्ध हुनुपर्ने भएको छ। अब यसमा चाहिँ हितोपदेशमा चाहिँ एउटा श्लोक छ, संस्कृतको श्लोक, मलाई चाहिँ एकदम मनपर्छ अब यो श्लोक चाहिँ। त्यो भएर मैले पहिला यो कण्ठ गरेको थिएँ। त्यसमा के भनेको छ भने हितोपदेशमा चाहिँ, अब हितोपदेश चाहिँ फेरि यद्यपि अब के अरे भगवान् बुद्धको उपदेश चाहिँ होइन। हितोपदेश एउटा ग्रन्थमा उल्लेख गरेको कुरा। अब राम्रो अर्थमा हामीले लिनुपर्ने भएको हुनाले राम्रो कुरा जहाँबाट लिए पनि हुन्छ, जेबाट लिए पनि हुन्छ, राम्रो हो नि त। अरूको हित हुने, अरूको कल्याण हुने, परोपकार हुने कुराहरू चाहिँ जहाँबाट लिए पनि हुन्छ। त्यसो हुँदाखेरि त्यसमा श्लोकमा के भनेको छ भने, मनस्य एकम वचस्य एकम कर्मण्य एकम महात्मनाम भनेर, महात्मा भनेको चाहिँ सज्जन व्यक्ति, महात्मा कसलाई भनेको त भन्दाखेरि मनस्य एकम वचस्य एकम कर्मण्य एकम महात्मनाम। मनबाट पनि एउटै सोच्ने है, एउटै, वचनले पनि एउटै त्यही सोच्ने, जे मनले सोचेको छ त्यो वचनले पनि त्यही बोल्ने।
र कर्मले पनि त्यही गर्ने चाहिँ के हो त? महात्मा व्यक्ति हो है भनेर भनेको। मनस्य एकम वचस्य एकम कर्मण्य एकम महात्मनाम। मनस्य अन्यत् वचस्य अन्यत् कर्मण्य अन्यत् दुरात्मनाम भनेको चाहिँ मनले अर्कै सोच्ने, मतलब एउटा सोच्ने, अनि वचनले एउटा बोल्ने, अर्कै बोल्ने, अनि कर्मले अर्कै गरिदिने, अर्कै गर्ने, व्यवहार गर्ने हो, त्यो चाहिँ दुरात्मा हो भनेर गलत चिज चाहिँ यो हो है, खराब हो यो चाहिँ। त्यसो हुँदाखेरि सज्जन व्यक्ति, धर्म गर्ने मान्छेहरूको चाहिँ अनि मनले पनि एउटै, वचनले पनि एउटै, कर्मले पनि एउटै हुनुपर्ने भएको छ। अब त्यस्तो व्यक्तिलाई चाहिँ धार्मिक, आध्यात्मिक, सज्जन, महात्मा भनेर भन्ने भएको छ नि त। नभए चाहिँ दुर्जन, दुरात्मा भनेर त्यस्तोलाई चाहिँ मनले अलग्गै, वचनले अलग्गै, कर्मले अलग्गै गर्नेलाई चाहिँ दुरात्मा अब भनेर भन्ने भएको छ। त्यसो हुँदाखेरि यदि अब धर्म कर्म चाहिँ पैसाले गरिदिने भइदिएको भए भगवान् बुद्ध चाहिँ अब राजा हुनेवाला हुनुहुन्थ्यो नि त। उहाँ त राजकुमारको अवस्थामा हुनुहुन्थ्यो, राजा हुने मान्छे हो नि त। त्यसो हुँदा उहाँसँग त अब पैसा त भरपुर थियो। अब त्यति बेलाको अवस्थामा राजा भएपछि त सबै कुरा उहाँलाई चाहिँ सम्पन्न हुन्थ्यो। तर उहाँले चाहिँ साधना गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो नि त। ध्यान साधना तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो नि त। त्यो ध्यान साधना तपस्या पनि के को लागि गर्नुभएको भन्दाखेरि आफ्नो चित्तलाई एकाग्र भएर चित्तको स्वभाव बुझ्नुको लागि गर्नुभएको नि त। त्यसो हुँदाखेरि चाहिँ धर्म भन्ने कुरा चाहिँ धन सम्पत्ति पैसाले हुन्छ भन्ने कुरा होइन। धर्म भन्ने कुराको चाहिँ लुइङग यसुम भन्ने अघि पनि मैले भने, मन, वचन र शरीरले गर्नुपर्ने भएको छ। मन, वचन र शरीरलाई एकदम शुद्ध बनाएर राखिसकेपछि चाहिँ धर्म हुने भएको छ। त्यसो हुँदाखेरि अब यसको मतलब अघि पनि मैले भने, अब तपाईँसँग छ भनेदेखि, अब कसैसँग अब आफूले कमाएर राखेको छ, धन सम्पत्तिहरू छ भनेदेखि अनि तिनीहरू सहयोगीको रूपमा है, सहायकको रूपमा चाहिँ अब चैत्यहरू बनाइदियो भने जस्तो अब त्यो पनि मान्छेलाई काम चाहिँ लाग्छ। अब परोपकारहरू भएर जाने पनि त अब जस्तो महाज्याजीमा अनि अब उहाँहरूले चाहिँ यो बौद्ध चैत्य बनाएर राख्नुभयो। त्यस्तै गरेर चाहिँ अब अरू अरू साथीले स्वयम्भू भन्यो, नवबुद्ध चैत्यहरू छ। अब तपाईँहरूले अन्य अन्य ठाउँहरूमा पनि गुम्बाहरू निर्माण भएको छ। अब बोधगयामा हेर्ने हो भने ठुलो अब चाहिँ त्यहाँ के अरे मन्दिर छ, धम्मेक स्तूप सारनाथमा छ। अब यिनीहरू के हो, मान्छेहरू परिक्रमा गर्ने, ढोग्ने, त्यहाँ चाहिँ अब त्यहीँ गएर पनि ध्यान साधनाहरू गर्ने, उनीहरू देख्दाखेरि पनि फेरि अलिकति भगवान् बुद्धहरूप्रति आस्था आउने, भगवान् बुद्धको मूर्तिहरू बनाएर राखे पनि आस्थाहरू भएर आउने, श्रद्धाहरू उत्पन्न हुने भएको हुनाले अब यिनीहरू पनि उपायको रूपमा, सहयोगीको रूपमा हुन्छ। तर मुख्य रूपमा ध्यान गर्ने हो, साधना गर्ने हो, आफू चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कारबाट मुक्त पारेर संसारबाट मुक्त हुनु चाहने हो भने चाहिँ ध्यान साधना बाहेक अरू उपाय चाहिँ छैन भनेर हामीले चाहिँ बुझ्नुपर्छ। एकदम ध्यान साधना चित्त एकाग्र गरेर लिएर गएर अब यो चाहिँ हामीले चाहे 84 सिद्ध पुरुषहरूको जीवनी हेरौँ अथवा भगवान् बुद्धकै जीवनी हेरौँ, अब तिब्बतमा हेर्ने हो भनेदेखि चाहे मर्पा गुरुको जीवनी हेरौँ, मिलारेपा गुरुको जीवनी हेरौँ, छोजे गम्पुपाको जीवनी हेरौँ, अब गुरु रिम्पोछेहरूकै अब यो के अरे 84 सिद्ध पुरुष, अब फेरि दोस्रो बुद्धकै रूपमा चिनिने गुरु रिम्पोछेहरूको जीवनी हेरौँ भने उहाँहरूले सबैले चाहिँ कसैले पनि धनले गर्नुभएको होइन रहेछ नि त। उहाँहरू सबैले चाहिँ केले गर्नुभएको छ भन्दाखेरि तन, मन र वचनले गर्नुभएको छ नि त। एकदम एकदम अब विशेष गरेर पनि मन र तनले भनौँ। अब पहिला चाहिँ एक प्रकारले उहाँले एकदम के अरे ध्यान साधनामा डटेर खटेर गर्नुभएको छ नि त। त्यसो हुँदाखेरि धर्म गर्नुको लागि चाहिँ धन सम्पत्ति चाहिँ चाहिँदैन। धर्म गर्नुको लागि चाहिँ अब हाम्रो शरीर चाहिँ अलिकति तन्दुरुस्त हुनुपर्ने भएको छ। अब रोग व्याधि नलागेको, अब दुःख पीडा नभएको, शरीर अलिकति स्वस्थ, मन स्वस्थ, अब एकदम यति चाहिँ हुनुपर्ने भएको छ नि त। अनि अब त्यसपछि अलिकति परावक जाने हो भने अनि पञ्च इन्द्रियहरू चाहिँ अलिकति तीक्ष्ण, पञ्च इन्द्रियहरू चाहिँ राम्रोसँग काम गर्ने हुनुपर्ने भएको छ। अनि फेरि चाहिँ धर्म भनेको अलिकति शरीर स्वस्थ भएको बेला, तन्दुरुस्त भएको बेला, शरीरमा अलिकति बल भएको बेला है, त्यति बेला गर्नुपर्ने चिज भएको छ। अब कहिलेकाहीँ पहिला हामीले गाउँघरतिर सुनिने गर्थ्यो, हामी अलिकति बच्चा हुने बेला, अब धर्म भनेको चाहिँ अलिक बडाबुडी भइसकेपछि गर्ने, अलिकति उमेर ढल्किसकेपछि गर्ने भन्ने, वास्तवमा त्यो चाहिँ होइन रहेछ। किन भन्दाखेरि उमेर ढल्किसकेपछि त शरीर त सिधा बस्नु सक्दैन, कानले राम्रो सुन्दैन, आँखाले राम्रोसँग देख्दैन, अब वचन पनि राम्रोसँग बोल्नु आउँदैन, अब मन एकदम लाटो जस्तो भएर गएको हुन्छ। अब त्यति बेला चाहिँ अनि धर्म गर्ने भनेको चाहिँ असम्भव जस्तो अलिकति भएर जाने भएको छ। एकदमै असम्भव भन्ने त होइन, तर अलिकति सम्भावना कम भएर जाने भएको छ। धर्म कर्म गर्ने भनेको चाहिँ एकदम शरीरमा बल भएको बेला, हष्टपुष्ट भएको बेला, शरीर जे गरे पनि सक्ने बेला चाहिँ गर्नुपर्ने भएको छ। मन पनि त्यति बेला तन्दुरुस्त हुने भएको छ। जस्तो भगवान् बुद्धले पनि 29 वर्षको अवस्थामै दरबार त्यागेर 35 वर्षभित्रै उहाँले चाहिँ के भन्दा ज्ञान प्राप्त भएर बुद्ध बनेर बस्नुभयो नि त। हो, त्यस्तो भएको छ। एकदम वृद्ध भइसकेपछि 50-60 कटिसकिसकेपछि, 70 कटिसकेपछि त यिनीहरू धेरै कठिन भएर जाने भएको छ। त्यसो हुँदाखेरि सारमा म के भन्न चाहन्छु भने सम्पूर्ण धर्ममित्रहरू मसँग जोडिनुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ अब मेरो यो भिडियोहरू हेर्नुहुने साथीहरू, अब तपाईँहरू सबैले चाहिँ एक नम्बरमा चाहिँ धर्म भन्ने कुरा चाहिँ मन, वचन र शरीरले गर्ने हो रहेछ भनेर भन्नुहोस्। त्यो माथि पनि मुख्य चाहिँ मन हो फेरि है, अनि वचन र शरीर चाहिँ सहयोगीको रूपमा हो, त्यो पनि सहायक हो। अब मुख्य कुरा चाहिँ मन भएको छ। अब मनलाई चाहिँ एकदम हामीले चाहिँ अघि पनि भने सच्चित्त परियोदपनं भने चित्त चाहिँ एकदम शुद्ध बनाएर सफा बनाउन सक्नुपर्ने भएको छ। त्यो भएर भगवान् बुद्धको सार त यही रहेछ नि त। अनि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चित्त परियोदपनं एतं बुद्धं शासनं भनेको भगवान् बुद्धको चाहिँ मुख्य शासनै यो भएको छ। त्यसो हुँदाखेरि अब मसँग चाहिँ धन सम्पत्ति छैन, मसँग चाहिँ के अरे रुपियाँ पैसाहरू छैन, अब मैले चाहिँ धर्म गर्नु नसक्ने रहेछ भनेर सोच्नु चाहिँ एकदम गलत हो। अब त्यो चाहिँ पटक्कै सोच्नु पर्दैन। धर्म गर्ने भनेको चाहिँ धन सम्पत्तिले गर्ने चिज होइन। धर्म भनेको चाहिँ तन, मन र वचनले गर्ने हो भनेर बुझ्नुपर्छ। लुइङक इसुम एकदम व्यवस्थित गरेर चाहिँ यसले धर्म गर्नुपर्ने भएको हुनाले अनि सबै साथीहरूले चाहिँ ध्यान साधनामा जोड दिनुहोस्। अब यदि भगवान् बुद्धलाई श्रद्धा राख्नुहुने, आस्था राख्नुहुने विश्वास छ भनेदेखि समथ र विपश्यना ध्यान चाहिँ तपाईँहरूले चाहिँ डेली निरन्तर अलिकति समय निकालेर गर्नुभयो भने योभन्दा अरू पुण्य, योभन्दा अरू धर्म छैन भन्ने कुरा चाहिँ साथीहरूले बुझेर राख्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ यही सल्लाह सुझाव छ। अब तपाईँहरूलाई ठिक लाग्नुभयो भने यसको अनुसरण गर्नुहोस्, अब ठिक लाग्नु भएन भने अब आफ्नो आफ्नो विचार हो, मलाई लाग्ने चाहिँ यही हो। ल, सो नमो बुद्धाय, टासी देलेक, धन्यवाद। भवतु सर्वमङ्गलम्।